श्रोता, प्रभु येशू ख्रिस्टको मधुर र सामर्थ्य नाममा तपाईलाई मेरो ख्रिस्ट अभिवादन, जय मसीह अनि हार्दिक स्वागत छ आजको यो बाइबल अध्ययन कार्यक्रममा। श्रोता, आज हामी पवित्र धर्मशास्त्र बाइबलको क्रमबद्ध र श्रृंखलाबद्ध अध्ययनको क्रममा नयाँ नियमको गलातीको पत्र वा गलातीको पुस्तकबाट अध्ययन गर्न गइरहेका छौं। त सबभन्दा पहिले हामी यसको परिचयको बारेमा देख्नेछौं। यो पत्र पाउल प्रेरितद्वारा करिब ईस्वी सम्वत 57मा लेखेका थिए। गलाती चाहिँ रोमी साम्राज्यको मध्यपूर्वीय एसियामा भएको एउटा प्रदेश थियो, जुन स्थान अहिले टर्की भन्ने देशको मध्य भागमा पर्दछ। गलातीहरूलाई लेखिएको पाउलको पत्र एउटा मण्डलीलाई मात्र लेखिएको थिएन, तर गलातिया प्रदेशमा रहेका विभिन्न शहरका मण्डलीहरूलाई लेखिएको थियो, जुन मण्डलीहरूको पाउल आफैले नै स्थापन गरेका थिए। गलातीहरूलाई पाउलले किन पत्र लेखेका थिए भन्ने कुरा यो पत्र पढेर स्पष्ट बुझ्न सकिन्छ। गलातियामा भएका यी अन्य जाति मण्डलीहरूलाई स्थापन गर्न बित्तिकै अन्तबाट अरू ठाउँबाट त्यहाँ केही यहुदी क्रिस्चियनहरू यी मण्डलीहरूमा आएर पाउलको शिक्षाको विरोध गर्न थालेका थिए। पाउलको मुख्य शिक्षा यो थियो, अनुग्रहबाट विश्वासद्वारा मात्र मानिस उद्धार पाउन सक्छ। तर यी झुट्टा शिक्षा सिकाउने यहुदी क्रिस्चियनहरूले गलातीहरूलाई सिकाए कि उद्धार पाउनलाई परमेश्वरको अनुग्रहले मात्र पुग्दैन, तर यहुदी व्यवस्था पनि मान्नु आवश्यक छ। यो झुट्टो शिक्षा भएको कारणले गलातीहरूको सम्बन्धमा पाउललाई ठूलो चिन्ता फिक्री लाग्न थाल्यो, किनभने गलातीहरूले यस्तो शिक्षा मानेका भएदेखि पाउलको अनुग्रहको सुसमाचार बेअर्थमा हुन जाने थियो, बेकममा हुन जाने थियो। क्रिस्चियन मण्डलीको इतिहासमा गलातीहरूलाई लेखेको यो पत्र ज्यादै नै महत्वपूर्ण भएको छ, किनभने यही पत्र पढेको कारणले गर्दा मार्टिन लुथरले 16औं शताब्दीमा त्यस बेलाको मण्डलीमा आएको झुट्टा शिक्षा चिने र त्यस झुट्टा शिक्षाको विरुद्धमा प्रोटेस्ट वा विरोध अभियान सुरु गरे। किनभने मार्टिन लुथरले गलातीहरूलाई लेखेको पत्र पढेर ख्रिस्टको सुसमाचारको मुख्य शिक्षा बुझे, अर्थात् कुनै मण्डलीबाट वा व्यवस्थाको कामबाट होइन, तर अनुग्रहबाट मात्रै मानिसले उद्धार पाउन सक्छ। यो कुरा तिनले स्पष्ट रूपमा बुझे। संसारभरका मानिसहरू आफ्नो काम र प्रयत्नबाट उद्धार पाउन कोसिस गर्छन्, खोज्छन् अनि तिनीहरूले विभिन्न धार्मिक विधानहरू मानेर परमेश्वरलाई खुसी तुल्याउन पनि कोसिस गर्छन्। तिनीहरू आफ्नो शक्तिले पवित्र हुन, शुद्ध हुन प्रयास गर्छन्, तर हामी के देख्छौं भन्दा यी काम लाग्दो छैन। परमेश्वरको अनुग्रहबाट मात्र हामी पवित्र हुन सक्छौं र उद्धार पाउन सक्छौं। परमेश्वरको वा परमेश्वरले आफ्नो अपार प्रेम र दयाले गर्दा हामी पापी मानिसहरूलाई स्वर्गमा जाने ढोका खोलिदिनु भएको छ, अर्थात् येशू ख्रिस्टमा विश्वास। गलातीहरूलाई लेखेको यो पत्रको मुख्य शिक्षा यही नै हो कि येशू ख्रिस्टमा विश्वास। मित्र, अब हामी आफ्नो विषय पाठतिर बढ्नेछौं। त आज हामी गलाती 1 अध्याय 1 देखि 5 पद यहाँ हामी देख्दछौं अभिवादन अर्थात् पाउलको नम्र नमस्कार। एकपल्ट म तपाईहरूलाई यो याद दिलाउन चाहन्छु कि गलातीको पुस्तक हरेक अनि प्रत्येक व्यवस्थाको वर्णनहरूको विरुद्धमा पाउलको खण्डनात्मक पत्र हो। मोशाको व्यवस्था न त अविश्वास नै गरिन्छ, तुच्छ नै मानिन्छ, न त अनादर नै गरिन्छ। यो महिमा निर्दोष, पूर्ण, आवश्यक र यसका उद्देश्य सराहनीय छन्। तरै पनि यी सबै गुणहरूद्वारा भएर पनि मानिसलाई परमेश्वर कहाँ आउन असम्भव गराउँदछ। मोशाको व्यवस्थामा भएर भन्दा अर्को बाटो मानिसको निम्ति खोलिएको छ, जसद्वारा परमेश्वरको सामुन्ने निर्दोष ठहराइन सक्छौं। विश्वासद्वारा पाप मोचन विषय हो, जुन विश्वासमाथि जोड दिइन्छ। नयाँ नियममा 3 पत्रहरू हबक्कुक 2:4बाट उद्धृत गरिएका छन्। धर्मी विश्वासद्वारा बाँच्दछ। रोमी 1:17 पद उही धर्मी माथि जोड दिइन्दछ अनि हेब्रू 10:38ले जोड दिन्छ बाँच्नेछ। गलाती 3:11 जोड दिन्छ विश्वासद्वारा। रोमीको पत्रमा मानिस मोसाको व्यवस्थाबाट अलग विश्वासद्वारा मानिस परमेश्वरको सामुन्ने निर्दोष हुन्छ भन्ने कुरालाई जोड दिन्छ। गलातीको पुस्तकमा धर्मी बन्नको लागि पाउल विश्वासको साथमा व्यवस्था पनि हुनुपर्छ भन्नेहरूबाट सुसमाचारलाई जोगाइरहेका छन्। विश्वासको साथमा व्यवस्था हुनुपर्छ भन्ने यहुदीहरूको विश्वास थियो। विश्वास मात्र आवश्यक छ भन्ने पाउल जोड दिन्थ्यो। यहुदीहरूले पाउलको प्रेरितत्वमाथि र उद्धारको निम्ति सिर्फ विश्वास मात्र पर्याप्त छ, काफी छ भन्ने उसको शिक्षामाथि प्रश्न उठाए। पाउल आफ्नो प्रेरितत्वलाई जोगाउँछन् र उद्धार गर्न अनुग्रहको सुसमाचारको पर्याप्तताको सिद्ध गर्दछन्। सबभन्दा पहिले हामी देख्नेछौ अभिवादन, नम्र अभिवादन। पाउल प्रेरित न त मानिसहरूका न कुनै मानिसहरूद्वारा, तर येशू ख्रिस्ट र उहाँलाई मरेकोबाट ब्यौताउनु हुने परमेश्वरबाट। गलाती 1:1 पद। वास्तवमा यस पदको विषयमा वर्णन गरिराख्नु पर्ने आवश्यक छैन। पाउल ऊ प्रेरित हो भन्ने कुरा बताउन चाहन्छन्। प्रेरित शब्दको दुईवटा अर्थ लाग्छ। पहिलो हो 12 मध्ये 1, प्रेरित 1 अध्याय 21 देखि 26 पद अनुसार। अनि येशूको साथमा उहाँको 3 सालको सेवा वा सेविकाई, यो पद 21 मा हामी देख्छौं। अनि उहाँको बौरी उठाइको बारेमा गवाई, यो पद 22 मा हामी देख्छौं। र ख्रिस्टद्वारा चुनिएको, यो पद 22 अनि प्रेरित 9 अध्याय 15 र 26 अध्याय 16 र 17 पदमा देख्छौं। अनि दोस्रो हो एक सेवाको लागि पठाइएको। यसको बारेमा विस्तृत रूपमा प्रेरित 11 अध्याय 22 पदमा उल्लेख छन्। पाउलले मेरो विचारमा यहुदाको जग्गा लिएनन्। येशू ख्रिस्टको बौरी उठाइको बादमा मथियासलाई चेलाहरूले यहुदाको सट्टामा चुनेका थिए, तर मथियासको बारेमा प्रेरित 1 अध्याय 15 देखि 26 पदमा बाहेक कहीँ पनि उल्लेख छैन। मथियास फेरि दुईपल्ट उल्लेख भएको छैन कहीँ पनि। यदि ऊ पवित्र आत्माद्वारा चुनिएको भए कहीँ न कहीँ निश्चित रूपमा उहाँले यस मानिसमाथि आफ्नो छाप लगाउनुहुने थियो। पाउल यहाँ आफ्नो प्रेरितत्वको विषयलाई साबित गर्छन्, तर मथियास त्यसो गरेनन्। मथियासको चुनाव पेन्टेकोस्टको समयभन्दा पहिले भएको थियो। त्यसकारण मलाई लाग्दैन कि मथियासको चुनावसँग पवित्र आत्माको केही लेनदेन थियो वा केही गर्नुपर्ने सरोकार थिएन। आज पनि हाम्रो कलिसियाहरूमा धेरै चुनावहरू हुन्छन् जुन निश्चित रूपमा पवित्र आत्माद्वारा चुनिएका हुँदैनन्। म त्यो विश्वास गर्छु कि पाउललाई परमेश्वरको आत्माले यहुदाको जग्गा यहुदाको सट्टामा चुन्नु भएको थियो। यस पदमा पाउल पनि भन्छन् कि ऊ मानिसहरूका होइनन्। यहाँ सम्बन्ध सूचक शब्द अपो ले दर्शाउँदछ मानिसबाट होइन, त्यो हो मानिसले बनाएको कानूनद्वारा होइन। ऊ कहीँ स्कुल पूरा गरेर न कुनै विशेष कोर्स पूरा गरेर पछि विशेष कार्य दिई नियुक्त गरेको जस्तो गरी प्रेरित भएका होइनन्। पाउल यो पनि घोषणा गर्दछन् कि उसको प्रेरितत्व मानिसद्वारा होइन। यहाँ सम्बन्ध सूचक शब्द डाई ले दर्शाउँछ कि यो मानिसबाट थिएन, त्यो हो विधि विधानद्वारा होइन, जस्तो कि कलिसियाका विशेष पास्टरहरूले हात राखी बनाएको जस्तो। पाउललाई अरू कुनै प्रेरितहरूले उसको टाउकोमा हात राखेर प्रार्थना गरी आजदेखि तिमी प्रेरित है भनेका थिएनन्। पाउल एक प्रेरित थिए। कसरी? ऊ येशू ख्रिस्टद्वारा एक प्रेरित थिए र परमेश्वर पिताद्वारा जसले उसलाई मृत्युबाट बौरी उठाए। येशूले आफ्नो हात पाउलमाथि राख्नुभयो र बोलाउनुभयो र आफ्नो कार्यालय नियुक्त गर्नुभयो। यहाँ एक परमेश्वरको दास यसरी भन्छन्, अब म मानिसबाट र मानिसद्वारा अभिषेक सेवक होइन। मलाई भनेको थियो कि अभिषेक हुनुभन्दा पहिले तिमीले बाइबल स्कुल पूरा गरेर विशेष पदवी प्राप्त गर्नुपर्छ र तिमी अभिषेक हुनेछौ। मैले त्यो पूरा गरे। त्यो मानिसबाट थियो। यो मानिसले बनाएको नियम अनुसार थियो। त्यसपछि म कलिसियाको सदस्यहरूको बीचमा गएँ। उनीहरूले मलाई जाँचे। उनीहरूले निर्णय गरे कि म एक अभिषेक सेवक बनौँ। अनि परमेश्वरको वचन बाइबल पढ्ने क्रममा बाइबल कलेजमा त्यहाँ एक दिन मैले कलिसियामा घुँडा टेके र एक झुन्डले मेरो टाउको माथि उनीहरूको हात राखी प्रार्थना गरे र भने, तिमी अब एक अभिषेक सेवक हौ। तब म एक अभिषेक सेवक बने। उनी त्यस प्रकारका सेवक थिएनन्। पाउल भन्छन्, ऊ त्यस प्रकारका प्रेरित थिएनन्। मानिस त्यसमा के गर्नु थिएन मानिसको। ऊ सिधै येशू ख्रिस्टद्वारा चुनिएका, बोलाइएका र अभिषेक गरिएका जन थिए, जसले उहाँलाई प्रेरित बनाउनु भयो। र मसँग हुने सबै भाइहरूबाट गलातियाका मण्डलीहरूलाई अभिवादन। 2 पदमा हामी पढ्छौं, यस प्रकार लेखिएको छ, म र मसँग हुने सबै भाइहरूबाट गलातियाका मण्डलीहरूलाई। हेर्नुहोस्, यहाँ देख्नुहुन्छ कि पाउलको स्वागत नम्र, छोटो, औपचारिक र साफ शुद्ध छ। कोही पनि व्यक्तिगत रूपमा उल्लेख गरिएको छैन। ऊ कुनै एक कलिसियालाई लेखिरहेका छैनन्। ऊ धेरै कलिसियाका मण्डलीका विश्वासीहरूलाई, सदस्यहरूलाई लेखिरहेका छन्। गलातियाका कलिसियाहरूलाई। कलिसिया शब्द दुई प्रकारले नयाँ नियममा उल्लेख गरिएको छ। एक हो कलिसियाको मतलब पूरै विश्वासीहरूको झुण्ड। कुनै पनि कलिसिया किन नहोस्, जतिले परमेश्वरलाई मुक्तिदाताको रूपमा ग्रहण गरेका छन् तिनीहरू सबैलाई कलिसिया भनिएको छ। दोस्रो, कलिसियाको अर्थ हुन्छ कि स्थानीय झुण्ड, जुन पाउल यसरी यहाँ यस शब्दको प्रयोग गर्छन्। कलिसियाहरू र स्थानीय झुण्डहरू थिए। अन्तियोकको पिसिडियामा, डर्बीमा, लिस्ट्रामा र अरू जग्गाहरूमा जहाँ जहाँ उसले यात्रा गरेका थिए, त्यहाँ पाउल सबै कलिसियाहरूलाई र सम्पूर्ण स्थानीय झुण्डहरूलाई लेखिरहेका थिए। विश्वासीहरूको संयुक्त बधन होइन, तर स्थानीय मण्डली यहाँ दृश्यमा छ। एफिसियाको पत्रमा हामी कलसियालाई विश्वासीहरूको संयुक्त बधनको रूपमा देख्छौं, अर्थात् अदृश्य मण्डली। तर आज संयुक्त बधनमा अदृश्य मण्डलीले स्वयं त्यसले दृश्य बनाउनु पर्छ। विश्वासीहरूको स्थानीय झुण्डसँग पहिचान हुनुपर्छ। भनिएको छ 1 अध्यायको 3 पदमा, तिमीहरूलाई परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रिस्टबाट अनुग्रह र शान्ति। यो पाउलको औपचारिक सलाम हो जुन उसले आफ्नो प्राय पत्रीहरूमा उल्लेख गर्दछन्। अनुग्रह शब्द ग्रीकमा हो केरिस। यस पदमा त्यस समयमा यो गैर यहुदीको बीचमा गरिने सलाम हो, जबकि शान्ति सलाम चाहिँ यहुदीहरूको धार्मिक सलाम थियो, अभिनन्दन गर्ने तरिका थियो, अभिवादन गर्ने तरिका थियो। अहिले परमेश्वरको अनुग्रहको अनुभव परमेश्वर पिताबाट को शान्तिको अनुभव गर्नुभन्दा पहिले हुनुपर्छ। अनि 1:4 पदमा भनिएको छ, उहाँले परमेश्वर र हाम्रो पिताको इच्छा अनुसार यस वर्तमान दुष्ट संसारबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापका निम्ति आफैलाई समर्पण गर्नुभयो। यो अर्को अद्भुत पद हो। यसको स्तरलाई म बढाउन सक्दिन। म साधारण तवरमा सिर्फ केही यसको विषयमा बताउन चाहन्छु। येशूले आफै स्वयंलाई हाम्रो पापको निम्ति दिनुभयो। उहाँको बलिदानको मूल्यमा हामी केही पनि थप्न सक्दैनौं र केही पनि थप्न सक्दैनौं। वास्तवमा उहाँले आफैलाई आफै स्वयंलाई दिनुभयो। मित्र, तपाई के दिनुहुन्छ? केही कुरा छ? उहाँको बलिदानमा केही थप्न सक्नुहुन्छ? उहाँ आफैलाई दिनुभयो। कति महान र अद्भुत छ यो कुरा। निशब्द हुन्छ जब यस प्रकारको पदलाई म पढ्छु, म अवाक हुन्छु, निशब्द हुन्छु। उहाँ आफैलाई दिनुभयो। जब तपाई आफैलाई दिनुहुन्छ, तपाईले सबै कुरा दिनुभएको छ। तपाईले आफूसँग भएको हरेक कुरा, तपाईको समय, तपाईको खुबीहरू सबै कुरा दिनुभएको छ। उहाँले आफैलाई दिनुभयो। उहाँ त्योभन्दा अरू दिनै सक्नुहुन्न थियो। पावल यसो भन्नलाई रोक्न सक्दैनन्। उहाँलाई दर्शाउँदै उनी भन्छन्, जसले हाम्रो पापको निम्ति आफैलाई दिनुभयो। यही पावलको विषयको बिउ हो। पावल उहाँलाई हाम्रो परमेश्वर येशू ख्रिस्ट भनी पुकार्छन्। ऊ मेरो मुक्तिदाता हो। के तपाई भन्न सक्नुहुन्छ परमेश्वर मेरो गोठाला हुनुहुन्छ वा मेरो गोठाला हुनुहुन्छ भन्नु एक कुरा हो, यसलाई अधिकार सम्बन्धी बनाउन अर्को कुरा हो। परमप्रभु मेरो चरवाहा हुनुहुन्छ, परमप्रभु मेरो मुक्तिदाता हुनुहुन्छ। के तपाई भन्न सक्नुहुन्छ वा तपाईको हो? पावल बताउँदै अरू अघि बढ्छन्, वर्तमान पापी संसारबाट बचाउनलाई उहाँ सामर्थ्य हुनुहुन्छ। ध्यान दिनुहोस्, परमेश्वर हामीलाई वर्तमान पापी खराब समयबाट बचाउनुहुन्छ। त्यसकारण वर्तमान सुसमाचारको मूल्य छ जुनले यसको शक्ति र पर्याप्तताको साबित गर्दछ। सुसमाचार तपाईलाई बचाउन सक्छ।
मैले हजारौं मानिसबाट पत्रहरू पाएको छु जो ख्रिस्टमा फर्किए र बाँचिएका छन्। तिनीहरू नशाबाट मुक्त भए, मतवालीपनबाट र व्यभिचारको पापबाट मुक्त भए। ख्रिस्ट येशूले मात्र यस प्रकारको परिस्थितिहरूबाट हामीलाई निकाल्न सक्नुहुन्छ। सुसमाचारको शक्तिलाई यसले साबित गर्दछ। ख्रिस्टले आफैलाई हाम्रो पापको लागि दिनुभयो। उहाँले तपाईँ र मेरो जग्गा क्रुसमा लिनुभयो। उहाँ हाम्रो निम्ति मर्नुभयो र मृत्युबाट बौरी उठ्नुभयो, ताकि हामी उहाँद्वारा वर्तमान पापी खराब संसारबाट मुक्त हुन सकौं। हामीले अहिलेसम्म जति कुरा देखेका छौं त्यसले यो पदको बहुमूल्यताको थकित पारेको छैन। यो कुरा ध्यान दिनुहोस्। पद 4 को अन्तिम खण्डमा भनिएको छ, हाम्रो पिताको इच्छा अनुसार मुक्त गर्नुहुन्छ, छुडाउनुहुन्छ। उहाँ हामीलाई मुक्त गर्न सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ र यो व्यवस्थाको अनुसार होइन, तर मेरो मित्रहरू, यो परमेश्वरको इच्छा अनुसार हुनुपर्छ। परमेश्वरको इच्छा यो हो कि उहाँले हामीलाई बचाएपछि, उद्धार गरेपछि हामी पापमा जीवन बिताउनु हुँदैन। यो कति महान छ। उहाँ हामीलाई मुक्त गर्न सक्नुहुन्छ। उहाँ हामीलाई मुक्त गर्न चाहनुहुन्छ। उहाँ हामीलाई मुक्त गर्नुहुनेछ र उहाँ यो परमेश्वरको इच्छा अनुसार गर्नुहुनेछ। यो परमेश्वरको इच्छा हो कि तपाई मुक्त हुनुहोस्। उहाँलाई सदा सर्वदै महिमा रहोस्। गलाती 1:5 पद। यस क्षणमा पाउल परमेश्वरको स्तुति गर्न रोकिन्छन्। मैले जाने कि हामीले जति परमेश्वरको महिमा स्तुति गर्छौं त्यो भन्दा बढी हामीले गर्नुपर्छ। कुनै पनि समय, कुनै पनि परिस्थिति किन नहोस्, हामीले परमेश्वरको महिमा गर्नुपर्छ। के तपाई जब बिहान जाग्नुभयो परमेश्वरको नामको महिमा गर्नुभयो, स्तुति गर्नुभयो, उहाँले गर्नुभएको तमाम कुराको लागि धन्यवाद दिनुभयो, उहाँले नयाँ दिन दिनुभएकोमा उहाँलाई धन्यवाद दिनुभयो? तपाई भन्न सक्नुहुन्छ वर्षा भइरहेको थियो, तर तपाईले यसको निम्ति धन्यवाद दिनुभयो। उहाँको तपाईलाई नयाँ दिन देखाउनु भएकोमा धन्यवाद दिनुभयो। मैले आफ्नो यो जीवनमा सिकेको छु, चाहे दुःखमा होस् या सुखमा। अहिले प्रत्येक बिहान जब म उठ्छु, घाम उदाइरहेको होस् या त पानी परिरहेको होस्, म परमेश्वरको नामलाई धन्यवाद दिन्छु नयाँ दिन दिनुभएकोमा। तर के तपाई यसको निम्ति परमेश्वरलाई धन्यवाद दिनुहुन्छ? कति महान उहाँ हुनुहुन्छ। हामीले धेरै भन्दा धेरै परमेश्वरको नामलाई महिमा दिनुपर्छ। म चाहन्छु महिमा आदर मेरो परमेश्वर र मेरो उद्धारकर्तालाई भएको। म एक किनारमा बसेर आजको दुनियाँको नाटकीय उत्पादित र परमेश्वरलाई अनादरको गीतहरूसँग सम्झौता गर्न चाहन्न। म त्यस्ताहरूको विरुद्धमा बोल्छु, किनकि उहाँ शरीरमा प्रकट हुनुभएको परमेश्वर हुनुहुन्छ। उहाँले आफैलाई मेरो निम्ति दिनुभयो। म उहाँको नामलाई उचाल्न चाहन्छु, जसलाई महिमा होस् सदा सर्वदा, सदा सर्वदा। यो कथन अहिले देखिने सुरु हुन्छ र निरन्तर बढिरहन्छ, ठिक अनन्त कालसम्म। पाउलको अभिवादन यहाँ अन्त हुन्छ। यहाँ केही महिमित सत्यतालाई उल्लेख गरेको भए तापनि मलाई लाग्छ तपाईले यस पत्रलाई पाउलको एक नम्र अवैयक्तिक अभिवादनको रूपमा स्वीकार गर्नुपर्छ। प्रभु आफ्नो वचन अध्ययनद्वारा हरेकलाई धेरै धेरै आशिष दिनुभएको होस्।